मेरा प्यारा देशवासीहरू, नमस्कार। 73औं स्वाधीनता दिवसको पूर्व सन्ध्यामा तपाईहरू सबैमा मेरो हार्दिक बधाई। यस स्वाधीनता दिवस भारत माताका सबै सन्तानहरूको निम्ति धेरै खुसीको दिन हो, चाहे ऊ देशमा होस् वा विदेशमा। आजको दिन हामी सबैलाई देशप्रेमको भावना अझ गहिरिएर गएको अनुभव हुँदछ। यस अवसरमा हामी ती आफ्ना असंख्य स्वतन्त्रता सेनानीहरू एवं क्रान्तिकारीहरूलाई स्मरण गर्दछौँ, जसले हामीलाई स्वाधीनता दिलाउनको निम्ति सङ्घर्ष, त्याग र बलिदानको महान आदर्श प्रस्तुत गरे। स्वाधीन देशको रूपमा हाम्रो 72औं वर्षहरूको यो यात्रा आज एक विशेष सङ्घारमा पुगेको छ। केही सातापछि 2 अक्टोबरमा हामी राष्ट्रपिता महात्मा गान्धीको 150औं जयन्ती मनाउनेछौँ। गान्धीजी हाम्रो स्वतन्त्रता सङ्ग्रामको महानायक थिए। उनी समाजलाई प्रत्येक प्रकारको अन्यायबाट मुक्त गराउने प्रयासहरूमा हाम्रो मार्गदर्शक पनि थिए। महात्मा गान्धीले बाँचेको अनि काम गरेको भारत समकालीन भारतभन्दा धेरै फरक छ। यद्यपि गान्धीजीको मार्गदर्शन आज पनि त्यत्तिकै प्रासङ्गिक छ। उनले हाम्रा आजको गम्भीर चुनौतीहरूको अनुमान पहिले नै गरेका थिए। विकास र प्रकृतिको सन्तुलन सबै यथावत राख्न हामीले प्रकृतिको संसाधनहरूको प्रयोग विवेकसित गर्नुपर्छ भन्ने कुरो गान्धीजीले मान्दथे। उनले पर्यावरणप्रतिको संवेदनशीलतामाथि जोड दिए अनि प्रकृतिसित सामञ्जस्य राखेर जीवन जिउने शिक्षा पनि दिए। वर्तमानमा चलिरहेको हाम्रो धेरै प्रयासहरूले गान्धीजीको विचारहरूलाई नै यथार्थ रूप दिँदछ। धेरै कल्याणकारी कार्यक्रमहरूको माध्यमद्वारा हाम्रा देशवासीहरूको जीवन राम्रो बन्दै गइरहेको छ। सौर ऊर्जाको उपयोग बढाउनु विशेष जोड दिनु पनि गान्धीजीको सोचकै अनुरूप हो। 2019को यो वर्ष गुरु नानक देवजीको 550औं जयन्ती वर्ष पनि हो। उनी भारतका समस्त महान सन्तहरूमा एक हुन्। मानवतामाथि उनको प्रभाव धेरै नै व्यापक छ। सिख पन्थको संस्थापकको रूपमा मानिसहरूको हृदयमा उनको निम्ति जुन आदरको भाव छ, त्यो केवल हाम्रा सिख भाइ-बहिनीहरूमाझ मात्र सीमित छैन। भारत साथै सम्पूर्ण विश्वभरि नै बस्ने करोडौँ श्रद्धालुहरूले उनीमाथि गहिरो आस्था राख्दछन्। गुरु नानक देवजीका ती सबै अनुयायीहरूलाई म यस पावन जयन्ती वर्षको अवसरको निम्ति हार्दिक शुभकामना दिँदछु। प्यारा देशवासीहरू, हामीलाई जुन महान पिँढीका मानिसहरूले आजादी दिलाए, उनीहरूको निम्ति स्वाधीनता केवल राजनीतिक सत्तालाई प्राप्त गर्नमा मात्र सीमित थिएन। उनीहरूको उद्देश्य प्रत्येक व्यक्तिको जीवन र समाजको व्यवस्थालाई राम्रो बनाउनु पनि थियो। यसै सन्दर्भमा मलाई विश्वास छ कि जम्मू काश्मीर र लद्दाखको निम्ति भर्खरै गरिएको परिवर्तनहरूले त्यहाँका निवासीहरू धेरै अधिक लाभान्वित हुनेछन्। उनीहरूले पनि अब ती जम्मै अधिकारहरू र सुविधाहरूको लाभ उठाउन पाउनेछन्, जो देशका अन्य क्षेत्रहरूमा रहेका नागरिकहरूले पाउँदछन्। उनीहरूले पनि समानतालाई प्राथमिकता दिने प्रगतिशील कानूनहरू र प्रावधानहरूको पनि उपयोग गर्न सक्नेछन्। शिक्षाको अधिकार जस्तो कानून सुरु भएपछि सबै नानीहरूको निम्ति शिक्षा सुनिश्चित गर्न सकिनेछ। सूचनाको अधिकार पाएपछि अब त्यहाँका मानिसहरूले जनहितसित सम्बन्धित जानकारीहरू प्राप्त गर्न सक्नेछन्। पारम्परिक रूपले वञ्चित रहेका वर्गका मानिसहरूलाई शिक्षा र नोकरीमा आरक्षण एवं अन्य सुविधाहरू प्राप्त हुँदछ। अनि तीन तलाक जस्तो अभिशाप समाप्त हुनाले त्यहाँका हाम्रा छोरीहरूले पनि न्याय पाउनेछन्, साथै उनीहरूले डरमुक्त जीवन जिउने अवसर पाउनेछन्। यसै वर्ष गर्मीमा तपाई सबै देशवासीहरूले 17औं आम चुनावमा भाग लिएर विश्वको सबैभन्दा बृहत लोकतान्त्रिक प्रक्रियालाई सम्पन्न गर्नुभयो। यस उपलब्धिको निम्ति सबै मतदाता बधाईका पात्र हुन्। उनीहरू ठूलो संख्यामा धेरै उत्साहसित मतदान केन्द्रहरूसम्म पुगे। उनीहरूले केवल आफ्नो मताधिकारको मात्र प्रयोग गरेनन्, तर निर्वाचनसित सम्बन्धित आफ्नो जिम्मेदारी पनि निभाए। प्रत्येक आम चुनावमा हाम्रो विकास यात्राको एक नयाँ अध्याय शुभारम्भ हुँदछ। यी चुनावको माध्यमद्वारा हाम्रा देशवासीहरूले आफ्नो आशा र विश्वासको नौलो अभिव्यक्ति दिँदछन्। यस राष्ट्रिय अभिव्यक्तिको सुरुवात आजादीको त्यस भावनासित भएको थियो जसको अनुभव समस्त देशवासीहरूले 15 अगस्त 1947 मा गरेका थिए। आफ्नो गौरवशाली देशलाई नयाँ उचाइसम्म लिएर जानको लागि त्यही जोशसित काँधमा काँध मिलाएर काम गर्ने अब हामी सबैको जिम्मेवारी हो। मलाई यस कुरोको प्रसन्नता छ कि संसदको भर्खरै सम्पन्न भएको सत्रमा संसदको दुवै सदनहरू लोकसभा अनि राज्यसभाको बैठकहरू धेरै सफलतासित सम्पन्न भयो। राजनैतिक दलहरूमाझको परस्पर सहयोगको कारण कतिपय महत्त्वपूर्ण विधेयक पारित गरियो। यस सफल सुरुवातबाट मलाई यो विश्वास भइरहेको छ कि आउँदो 5 वर्षको अवधि संसदले यसरी नै उपलब्धिहरू प्राप्त गरिरहनेछ। म चाहन्छु कि राज्यका विधानसभाहरूले पनि संसदको यस प्रभावी कार्य संस्कृति अपनाओस्। लोकतन्त्रलाई दरिलो बनाउनको लागि संसद एवं विधानसभाहरूमा आदर्श कार्य संस्कृतिको उदाहरण प्रस्तुत गर्न आवश्यक छ। केवल यसको निम्ति मात्र होइन कि निर्वाचित सदस्यहरू आफ्नो मतदाताहरूको विश्वासमा सठिक हुनु, तर यसकारण पनि राष्ट्र निर्माणको यस अभियानमा प्रत्येक संस्था अनि हितधारकहरू एकजुट भएर काम गर्ने आवश्यकता हुँदछ। एकजुट भएर अघि बढ्ने यसै भावनाको बलमा हामीलाई स्वाधीनता प्राप्त भएको थियो। मतदाताहरू अनि जनप्रतिनिधिहरूमाझ, नागरिकहरू अनि सरकारहरूमाझ एवं सिभिल सोसाइटी अनि प्रशासन माझको आदर्श भागीदारीबाट नै राष्ट्र निर्माणको राम्रो अभियान अझ दरिलो हुँदछ। यस भागीदारीमा सरकारको भूमिका मानिसहरूलाई सहयोग गर्नु र उनीहरूलाई सामर्थ्य बनाउनु हो। यसकारण हाम्रा संस्थाहरू एवं नीति निर्माताहरूलाई आवश्यक छ कि नागरिकहरूबाट उनीहरूले जे सङ्केत पाउँदछन् त्यसमा पूरा ध्यान दिनु अनि देशवासीहरूको विचारहरू अनि इच्छाहरूको सम्मान गर्नु। भारतका राष्ट्रपतिको रूपमा मलाई देशको विभिन्न क्षेत्रहरूको भ्रमणमा जाने अवसर प्राप्त हुँदछ। यस भ्रमण अवधि विविध कार्य क्षेत्रसित जोडिएका देशवासीहरूसित पनि भेट्दछु। मैले अनुभव गरेको छु कि भारतका मानिसहरूको रुचिहरू एवं आदतहरू भिन्ना भिन्नै भए पनि उनीहरूको सपना एकै जस्तो छ। 1947 भन्दा पहिले सबै भारतीयहरूको लक्ष्य थियो देशलाई स्वतन्त्रता प्राप्त होस् भन्ने। आज हाम्रो लक्ष्य यो छ कि विकासको गति द्रुत होस्, शासन व्यवस्था कुशल र पारदर्शी होस् ताकि मानिसका जीवन राम्रो होस्। मानिसहरूको जनादेशमा उनीहरूको आकांक्षाहरू स्पष्ट देखिन्छ। यी आकांक्षाहरू पूरा गर्न सरकारले आफ्नो भूमिका निभाउँदछन्। तर म मान्दछु कि 130 करोड भारतवासीहरू आफ्नो कौशल, प्रतिभा, मेहनत एवं इनोभेसनको माध्यमद्वारा धेरै मात्रामा विकासको निम्ति अझ अधिक अवसर उत्पन्न गर्न सक्दछन्। हामी भारतवासीहरूमा यी क्षमताहरू वर्षौंदेखि नै रहिआएको छ। आफ्नो यिनै क्षमताहरूको बलमा हाम्रो देश हजारौं वर्षदेखि अगाडि बढिरहेको छ अनि हाम्रो सभ्यता फल्दै फुल्दै गइरहेको छ। भारतको लामो इतिहासमा हाम्रा देशवासीहरूलाई धेरैचोटि चुनौती एवं कठिनाइहरूको मार्गबाट बढ्नु पर्यो। यस्तो कठिन समयमा पनि हाम्रो समाजले विपरीत परिस्थितिको सामना गर्दै अगाडि बढिरह्यो। अब परिस्थितिहरू परिवर्तन भएको छ। सरकारले मानिसहरूको आशा आकांक्षाहरूलाई पूरा गर्नमा उनीहरूको सहयोगको निम्ति अति राम्रो बुनियादी सुविधाहरू र सामर्थ्यहरू उनीहरूलाई उपलब्ध गराइरहेको छ। यस्तो अनुकूल वातावरणमा हाम्रा देशवासीहरूले जुन उपलब्धिहरू प्राप्त गर्न सक्दछन् त्यो हाम्रो कल्पनाभन्दा पनि टाढोको कुरा हो। देशवासीहरूको जीवनलाई राम्रो बनाउनको निम्ति सरकारले अनेक बुनियादी सुविधाहरू प्रदान गरिरहेको छ। गरिबभन्दा गरिब मानिसहरूको घर बनाएर अनि प्रत्येक घरमा बिजुली, शौचालय र पानीको सुविधा दिएर सरकारले बुनियादी ढाँचालाई दरिलो बनाइरहेको छ। प्रत्येक देशवासीको घरमा नलद्वारा पिउने पानी पुर्याउनु, किसान भाइ बहिनीहरूलाई सिँचाइको निम्ति पानी उपलब्ध गराउनु र देशमा कतै बाढ त कतै सुक्खाको समस्यालाई प्रभावी ढङ्गमा समाधान गर्नको लागि जल शक्तिको सदुपयोगमाथि विशेष बल दिइरहेको छ। जल सुरक्षा सुनिश्चित गर्न केन्द्र र राज्य सरकारहरू सँगै हामी देशवासीहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। देशको सबै भागहरूमा सञ्चार सुविधाहरू बढाइरहेको छ। यसको निम्ति गाउँ गाउँलाई सडकहरूद्वारा जोडिँदैछ अनि उत्तम राजमार्ग बनाइरहेको छ। रेल यात्रालाई सुरक्षित अनि सुविधाजनक बनाइरहेको छ। मेट्रो रेलको सेवाद्वारा धेरै सहरहरूमा मानिसहरूको आवागमन सजिलो भइरहेको छ। ससानो सहरहरूलाई पनि हवाई यात्राको सुविधाद्वारा जोडिरहेको छ। नयाँ नयाँ बन्दरगाह बनाउँदै गइरहेको छ। साथै अस्पतालहरू, शिक्षण संस्थानहरू, हवाई अड्डाहरू, रेलवे स्टेसनहरू, बस अड्डाहरू र बन्दरगाहहरूलाई आधुनिक बनाउँदै गइरहेको छ। सामान्य व्यक्तिको भलाइमा ब्याङ्किङ सुविधालाई अधिक पारदर्शी र समावेशी बनाएको छ। उद्यमी मानिसहरूको निम्ति कर व्यवस्था र पूँजीको उपलब्धता सहज बनाएको छ। डिजिटल इन्डियाको माध्यमद्वारा सरकारले मानिसहरूमा नागरिक सुविधाहरू एवं उपयोगी जानकारीहरू पुर्याइरहेको छ। सरकारले बृहत रूपमा स्वास्थ्य सेवाहरू प्रदान गरिरहेको छ। दिव्याङ्गहरूलाई मुख्य धारामा जोड्नको निम्ति विशेष सुविधाहरू उपलब्ध गराइरहेको छ। महिला सशक्तिकरणको निम्ति सरकारले कानुन अनि न्याय व्यवस्थामा आवश्यक सुधार गरेको छ। देशवासीहरूको जीवन सहज बनाउनको निम्ति अनुपयोगी कानुनहरूलाई पनि हटाएको छ। सरकारको यी प्रयासहरूको पूरा फाइदा उठाउनको निम्ति हामी सबै नागरिकहरू जागरुक र सक्रिय रहन पर्दछ। समाजको भलाइको निम्ति अनि हामी सबैको राम्रोको लागि सरकारद्वारा उपलब्ध गराएको बुनियादी सुविधाहरूको हामीले सदुपयोग गर्न जरुरी छ। उदाहरणको निम्ति हेर्नु हो भने ग्रामीण सडकहरू र असल कनेक्टिभिटीको पूरा लाभ तब पाइन्छ जब हाम्रा किसान भाइ बहिनीहरूले त्यसको प्रयोग गरेर ठूलो बजारसम्म पुगे र आफ्नो उत्पादको राम्रो मूल्य प्राप्त गर्न सके भने। वित्त अनि राजस्वको क्षेत्रमा गरिएको सुधारहरू अनि व्यापारको नियमहरूलाई सरल बनाउनको पूरा लाभ तब पाइन्छ जब हाम्रो ससानो स्टार्टअप वा कामधन्दा र ठुल्ठुला उद्योग नयाँ तरिकाले अगाडि बढोस् अनि रोजगार वृद्धि गरोस्। प्रत्येक घरमा शौचालय र पानी उपलब्ध गराउनुको पूर्ण लाभ तब पाइन्छ जब हाम्रा बहिनी छोरीहरूको सशक्तिकरण होस् र उनीहरूको गरिमा बढोस्। उनीहरू घरभित्रको संसारबाट बाहिर निस्केर आफ्नो आकांक्षा पूरा गरून्। उनीहरूलाई आफ्नो इच्छा अनुरूप जीवन जिउने स्वतन्त्रता प्राप्त होस्। उनीहरू घर सम्हाल्नमा अथवा कामकारी महिलाको रूपमा आफ्नो भाग्यको निर्माण स्वयं गरून्। समाज र राष्ट्रको विकासको निम्ति बनाएको इन्फ्रास्ट्रक्चरको सदुपयोग गर्नु र त्यसको रक्षा गर्नु हामी सबैको कर्तव्य हो। यी इन्फ्रास्ट्रक्चर प्रत्येक भारतवासीको हो, हामी सबैको हो, किनभने यो राष्ट्रको सम्पत्ति हो। राष्ट्रिय सम्पत्तिको रक्षा अनि स्वाधीनताको रक्षासित जोडिएको छ। हाम्रा जो कर्तव्यनिष्ठ नागरिक राष्ट्रिय सम्पत्तिको रक्षा गर्दछन्, उनले देशप्रेमको त्यस्तै भावना र संकल्पको परिचय दिँदछन् जसको प्रदर्शन हाम्रा सशस्त्र बल, अर्धसैनिक बल र पुलिस बलका बहादुर जवान र सिपाही देशको कानुन व्यवस्था बनाइराख्न अनि सीमाहरूको रक्षामा गर्दछन्। मानिलिनुहोस् कि कोही गैर जिम्मेदार व्यक्तिले कुनै ट्रेन वा अन्य सार्वजनिक सम्पत्तिमाथि ढुङ्गा फ्याँक्दैछ वा त्यसलाई क्षति पुर्याउन आँटेको छ र यदि तपाईले उसलाई रोक्नुभयो भने तपाईले देशको मूल्यवान वस्तुको रक्षा गर्नुभयो। यस्तो गरेर तपाईले कानूनको पालन त गर्नु नै भयो, साथै आफ्नो अन्तरात्माको आवाज अनुसार एक जिम्मेदार नागरिकको रूपमा आफ्नो कर्तव्य पनि निभाउनुभयो। मेरा प्यारा देशवासीहरू, जब हामी आफ्नो देशको समावेशी संस्कृतिको कुरा गर्छौं, तब हामी सबैले यो पनि हेर्न पर्छ कि हाम्रो आपसको व्यवहार कस्तो हुन पर्ने। सबै व्यक्तिहरूसित हामीले त्यस्तै सम्मानजनक व्यवहार गर्नुपर्छ जस्तो हामी उनीबाट आफ्नो निम्ति चाहन्छौँ। भारतको समाज त सधैँ नै सरल र सहज रहेको छ एवं बाँच अनि बाँच्न देऊको सिद्धान्तमा चलिरहेको छ। हामी भाषा, प्रान्त अनि क्षेत्रको सीमाहरूदेखि माथि उठेर एका अर्कालाई सम्मान गर्दै आइरहेका छौँ। हजारौं वर्षको इतिहासमा भारतीय समाजले सायदै कहिले दुर्भावना वा पूर्वाग्रहले ग्रसित भएर काम गरेको छ। मेलमिलापसित बस्नु, भाइचारा निभाउनु, निरन्तर सुधार गरिरहनु र समन्वयमाथि जोड दिनु हाम्रो इतिहास र विरासतको बुनियादी हिस्सा रहेको छ। हाम्रो नियति एवं भविष्यलाई सुधार्नुमा पनि यसको प्रमुख भूमिका रहेको छ। हामीले अरूको राम्रो विचारहरूलाई खुसी खुसी अपनाएका छौँ अनि सदैव उदारताको परिचय दिएका छौँ। अरू देशहरूसित हाम्रो सम्बन्धहरूमा पनि हामी सहयोगका यिनै भावनाहरूको परिचय दिँदछौँ। हामीसित जे पनि विशेष अनुभव र योग्यता छ, त्यो हामीलाई सहयोगी देशहरूसित साझा गर्नु खुसी लाग्दछ। हामी चाहे देशमा होस् वा विदेशमा, भारतको यी सांस्कृतिक मूल्यहरूलाई हामी सधैँ आफ्नो मानस पटलमा बनाइराख्न पर्दछ। भारत युवाहरूको देश हो। हाम्रो समाजको स्वरूप तय गर्नुमा युवाहरूको सहभागिता निरन्तर बढिरहेको छ। हाम्रा युवाहरूको ऊर्जा खेलदेखि लिएर विज्ञानसम्म अनि ज्ञानको खोजदेखि लिएर सफ्ट स्किल्ससम्म कतिपय क्षेत्रमा आफ्नो प्रतिभा चारैपट्टि फैलिरहेको छ। यो धेरै खुसीको कुरा हो कि युवा ऊर्जाको धारालाई सही दिशा दिनको लागि देशको विद्यालयमा उत्सुकताको संस्कृतिलाई प्राथमिकता दिइरहेको छ। यो हाम्रा छोराछोरीहरू र आउने पिँढीहरूको निम्ति हाम्रो अमूल्य उपहार हुनेछ। उनीहरूको आशाहरू र आकांक्षाहरूमा विशेष ध्यान दिनुपर्छ, किनभने उनीहरूको सपनामा हामी भविष्यको भारतको झलक देख्न पाउँदछौँ। मेरा प्यारा देशवासीहरू, मलाई विश्वास छ कि भारतले समाजका ती कमजोर व्यक्तिको निम्ति संवेदनशीलता बनाइराख्नेछ, आफ्नो आदर्शहरूप्रति अटल रहनेछ, आफ्नो जीवन मूल्यलाई सम्हालेर राख्नेछ अनि साहसको परम्परालाई अगाडि बढाउनेछ। हामी भारतका मानिसहरू आफ्नो ज्ञान र विज्ञानको बलद्वारा जुन र मङ्गलसम्म पुग्ने सामर्थ्य राख्दछौँ। साथै हाम्रो संस्कृतिको यो विशेषता छ कि हामी सबै प्रकृतिको निम्ति र सबै जीवजन्तुको निम्ति प्रेम र करुणाको भाव राख्दछौँ। उदाहरणको निम्ति सम्पूर्ण विश्वको नै जङ्गली बाघहरूको 3/4 जनसङ्ख्यालाई हामीले सुरक्षित बस्ने ठाउँ दिएका छौँ। हाम्रो स्वतन्त्रता आन्दोलनको आवाज दिने महान कवि भारतीले 100 वर्षभन्दा पनि पहिले भविष्यको भारतको जुन कल्पना गरेका थिए, त्यो हाम्रो प्रयासहरूले गर्दा साकार भइरहेको देखिँदैछ। उनले भनेका थिए, मन्दरम कर्पुम विनय तन्दरम कर्पुम वाणै अलपोपम कडल मिनय अलपोपम चन्दी अरव मण्डलतु इयाल कण्डु तिलिबोम सन्धि तिरुपेरकुम सात्तिरम कर्पुम। अर्थात् हामी शास्त्र र कार्यकुशलता दुवै सिक्नेछौँ, हामी आकाश र महासागरको सीमा नाप्नेछौँ, हामी जुनको प्रकृतिलाई गहिराईबाट जान्नेछौँ, हामी चारैतिर स्वच्छता राख्ने कला सिक्नेछौँ। मेरा प्यारा देशवासीहरू, मेरो कामना छ कि हाम्रो समावेशी संस्कृति, हाम्रो आदर्श, हाम्रो करुणा, हाम्रो जिज्ञासा र हाम्रो भाइचारा सधैँ बनिरहोस् अनि हामी सबै यी जीवन मूल्यहरूको छायामा अगाडि बढिरहौँ। यी शब्दहरूसितै म तपाईहरू सबैलाई स्वाधीनता दिवसको अगुवै शुभकामना दिँदछु। धन्यवाद। जय हिन्द।